अनलाइन फर्म मात्रै भरेको चाहिँ हामी चाहिँ 250 रुपियाँ लाग्नुपर्ने हो होइन। त यहाँ चाहिँ अनलाइन फर्म भरेको 8000 रुपियाँ।
8000 कसले लियो
हजुर, यहीँदेखि
भनेको बाहिरको मान्छेले कि यहाँ भित्र अफिसमा?
बाहिरको मान्छेले
अनि बाहिरको मान्छेसँग किन भर्नु भयो त?
यहाँदेखि त यहाँ त छैन, उनी छैन, कोटै छैन अरे यहाँ त।
ए अनलाइन फर्म त आफैले भर्ने हो नि त सर।
त्यो अनलाइन फर्ममा अनलाइन अल नेपालमा अलि क्लोज छ होइन। त्यो यहाँको मान्छेको सेटिङ र उहाँहरूले चाहिँ जो हुन्छ नि उहाँहरूको चाहिँ 2-3 वटा कोटा मात्रै छ अरे होइन, अरू कोटै छैन अरे।
अनि पैसा तिर्नुभयो
8000 रुपियाँ ह्यान्ड क्यास तिरे
खालि त्यो फर्म भर्न मात्र?
फर्म भर्नलाई मात्रै।
अब फर्म भरेर अब बुझाउन बाँकी नै छ।
फर्म भरेर फर्म चाहिँ 10:30को ऊ छ अहिले टाइम छ होइन, आजको टाइम छ, त्यही भएर लाइनमा बसिरहेको, बिहान 6 बजीदेखि बसिरहेको होइन।
ए टाइम दिएछ आज।
त्यो फर्म भरेर मात्रै 8000 रुपियाँ।
तपाईँले त्यो मान्छेको फोन नम्बर लिएर गएर भित्र चाहिँ उजुरी गर्नुभयो भने कारबाही गर्छ नि
त्यो कारबाही त श्रीलङ्का हो कि यो नेपाल होइन, बुझ्नुभयो नि, यो श्रीलङ्का हो कि नेपाल होइन।
जस्तै।
यो नेपाल भए पो हुन्छ र, नेपालै होइन, यो श्रीलङ्का हो।
किन श्रीलङ्का चाहिँ किन
श्रीलङ्का भन्दा के कम छ त ल भन्नुहोस् न, के कहाँ छ सरकार ल भन्नुहोस् त, सरकार कहाँ छ ल भन्नुहोस्।
सरकारै छैन? अनि जस्तो 8000 तिर्नुभयो, अब पासपोर्ट बनाएर कति लिन्छ इमर्जेन्सीमा?
इमर्जेन्सी पासपोर्टलाई 12,000 रुपियाँ राजस्व तिर्न पर्ने त्यो हाम्रो दायित्व हो, तिर्नै पर्छ त्यो होइन। 8,000 त एक्स्ट्रा गयो, खान पऱ्यो बस्नु पऱ्यो भन्दाखेरि ल एउटा पासपोर्ट बनाउनलाई 50,000 खर्च हुन्छ भने एउटा चाहिँ म यो देशको नागरिक हुँ भनेर 50,000 खर्च गर्नुपर्छ भने किन यो देशको नागरिकता किन यो देशको नागरिक हुनु पऱ्यो?
पासपोर्ट मात्रै बनाउन होइन?
श्रीलङ्काभन्दा खतमै हो यो देश।
सरकारलाई के भन्नु यस्तो लाइन छ, यो के भन्नु छ?
सरकारलाई के हो भने दुई लिङ्गी सरकारलाई केही भन्नै पर्दैन। यो लाइन त एउटा भयो, भित्र अर्को लाइन, फेरि राजस्व तिर्नु अर्को लाइन होइन, भनेपछि 4-5 बज्छ।
ल त्यो डकुमेन्ट हातमा राख्नुहोस् है, तपाईँहरूले डकुमेन्ट आफ्नो डकुमेन्टदेखि लिएर राख्नु।
पछाडि यता पछाडि गरेर लानु। अनि हामीले यो रिजेक्टेडको त्यही हो, अनलाइन फर्म भर्ने, लाइन लाग्ने, भित्र जाने, पैसा तिर्ने, अनि लाइन पैसा तिर्न पनि लाइन लामो लाग्नुपर्छ।
ए भित्र पनि फेरि
अनि त्यहाँ त्यही फोटोसोटो खिच्छ, अनि भोलि बोलाउँछ।
अनि अनलाइन फर्म भरेर चाहिँ पैसा तिर्नुपर्छ पर्दैन?
पर्नुपर्छ, 1000 रुपियाँ
उता तिर्दा पर्छ रे
ए कति पैसा तिर्नु?
तिर्नुपर्छ।
1000 रुपियाँ
त्यो जस्तो सरकारी हो कि त्यो उसलाई हो, एजेन्टलाई?
एजेन्टलाई हो, सरकारी त छँदै छैन।
सरकारी होइन, अब बाहिर बसेको हो,
जस्तो अनलाइनै फर्म भरे त फ्री होला, नि शुल्क होला नि त।
नि शुल्क हो, तर तिनीहरूले भरिदिएको चाहिँ चार्ज लिन्छ नि त।
ए अनि आफैले चाहिँ भर्न मिलेन?
आफूले भर्न चाहिँ अलिक गाह्रै छ कि, आउँदैन खासै,
ए तपाईँलाई नआएको कि कम्प्युटर ह्याङ भएको के हो?
नआएको।
तपाईँलाई भर्न नआएर अरू मार्फत भराउनु भयो, 1000 रुपियाँ लियो। अनि अनलाइन फर्म भरेपछि मात्र हो टाइम दिने कि त्यसको पनि फेरि टाइम हुन्छ अनलाइन फर्म भर्नलाई पनि?
अनलाइन फर्म भरेको पनि टाइम हुन्छ एक हप्ता जति।
एक हप्तामा नाम आउँछ अनि बल्ल मिट डेट दिन्छन् हामीलाई।
त्यसपछि
त्यही हो।
अनि जस्तो त्यो अनलाइन फर्म भर्नलाई पनि टाइम हुन्छ अरे नि।
त्यहाँको चाहिँ अब खाली छ भने गरिदिन्छ कि खाली छैन भने चाहिँ बोलाउँछ, अर्को दिन बोलाउँछ।
ए अनि इमर्जेन्सीमा लिन आउनुभयो तपाईँ?
इमर्जेन्सी त होइन हाम्रो
अनि उहीँ जिल्लाबाटै हुन्छ त यहाँ किन
जिल्लाबाट चाहिँ। अब जस्तो त्यहाँ पनि प्याक छ क्या,
यहाँ जस्तै छ त्यहाँ पनि लाइन जिल्ला जिल्लामा।
2 महिना 3 महिना कुर्नुपर्ने त्यहाँ पनि छ अवस्था।
त्यहाँ पनि? अनि जस्तो चाँडो चाहिएर आउनुभयो, कहाँ जानु खोज्नु भयो तपाईँ?
चाँडो चाहिएको हो हल्का जान त अब बाहिर देशै जान खोजेको, अहिले फिक्स भएको छैन, प्रोसेसमा छ,
कुन देश? ए फिक्स भएको छैन प्रोसेसमा, तर पासपोर्ट नभएको त प्रोसेस पनि।
पासै भएन प्रोसेस हुँदैन।
यो उता साथीभाइ आफन्तहरूलाई भनिराख्नु भएको छ, वर्किङमै हो।
वर्किङमै
अनि किन नेपाल छोडेर किन जानु खोज्नु भयो?
तपाईँलाई थाहै छ त।
हामी पनि यही लाइन देख्यौँ, यही छोडेर जान थालेको।
प्रेसकै हो तपाईँहरू पनि?
हामी दुइटै प्रेस मालिकै हामी यही लाइन।
ए अनलाइन छ तपाईँहरूको?
हाम्रो त हामी मसिनै चलाउने हो, अपरेटर नै हो क्या, आफ्नै कम्पनी, त्यही नै छोडेर जान थालेको।
ए तपाईँहरूको पेपर हो कि अनलाइन? त पेपर भए त झन् गाह्रो होइन ल,
पेपर हो, सामान पाइँदैन नेपालमा, अवस्था यस्तो छ। नेपाल सरकारले खुद आफैले के गर्न सकेको छैन, हामीलाई के गरिदिन्छ?
कोरोनाले त झन् खतम बनायो होइन, लकडाउनले।
मार्केटिङ डुबाइदिएछ। यहाँ त अलि, यहाँ त भन्न चहल पहल छ, भैरवातिर जान्छ सुक्खा राम हुन्छ, मान्छे भेट्दैन तपाईँको कुनै पनि पसलमा मान्छे छैन।
पेपरलाई त गाह्रो छ।
हरेक बिजनेस डामाडोल छ के। तपाईँले अब काम आइसके पनि तपाईँले त्यहाँ सामान पाउनुहुन्न, स्टाफलाई स्यालेरी कसैले खिलाउनुहुन्छ तपाईँले? कसले दिन्छ त्यसलाई?
के पेपरको नाम भन्नु मिल्छ? दैनिक कुन?
नाइ, नाम नभन्नु।
ए जे त्यहाँको एउटा कुनै दैनिक हो, दैनिक आउने?
सस्पेक्ट सिक्रेट सबै खोल्न मिल्दैन।
नाइ, म साप्ताहिक आउँछ।
ए साप्ताहिक चलाउनुहुन्थ्यो। अब त्यो डुबेपछि अब यात्रा चाहिँ वैदेशिक।
वैदेशिक यात्रा अब
हाम्रो मात्रै त्यहाँ धेरै छन्, धेरै कम्पनीहरू बन्द भइसकेको छ यस्तै भएर।
हल्का सरकारले नियम निकाल्यो, नाइ त बेच्ने सिस्टम बेचेर उ गर्ने गरी त अब बेच्दा हुन्छ, हल्का नियम निकाल्नुपर्छ।
यसमा धेरै हामीले समस्या छ सर, एकदम अन्दर खाइरहेको छु। अब हेर्नु न, हामीले अनलाइन फर्म अब इमर्जेन्सी पाएको छैन होइन। अब 12,000 तिरेर जस्तो हामीले बुझाएको, मैले हेर्नु 12,000 रुपियाँ बुझाएर पनि तपाईँको यहाँ यो के भन्छ अब राजस्व पेपर यहीँ छ होइन, तपाईँको खालि रिजेक्ट भनेर म 3 चोटि भइसक्यो यहाँ ढाएको, हेर्नुहोस् होइन, खालि रिजेक्ट भयो भनेर फेरि अनलाइन form reject भयो भने होइन, अनि फेरि अहिले फेरि अस्ति पनि सचेर गएको, फेरि त्यो पनि रिजेक्ट भयो भनेर अहिले फेरि अर्को नयाँ बनाएर जानु लागेको छु होइन।
ए के रिजेक्ट भयो? अनलाइन form
त्यही हो सर। लाइनमा बिहान 6 बजेदेखि बेलुकी 5 बजीसम्म बस्नुपर्छ, बेलुकी 5 बजीसम्म डेली।
डेली एक हप्ता।
हजुर, समस्या छ।
अनि भित्र कतिको झन्झट हुन्छ?
भित्र खासै भित्र चाहिँ तपाईँको बस्ने ठाउँ छ होइन, तर भित्र पनि लाइनै सिस्टम जाने हो। नेपालमा कमाइ अलि नबच्ने होइन, महँगी बढी, अब महिना महिना महँगी बढिरहेछ होइन। हाम्रो अब कमाइ भनेको अब त्यस्तै 15-20 हजारभन्दा कमाउन सकिन्न सर नेपालमा होइन। विदेशमा चाहिँ अलिकता 50-60 हजार पनि कमाइन्छ होइन, पहिला पनि गएर आएको ठाउँ हो। अब 70-80 हजार रुपियाँ कमाइन्छ, त्यो पैसा अब अलिकता चाहिँ केही सदुपयोग गर्न सकिन्छ, बच्छ पनि नेपालमा भन्दा त्यहाँ विदेशमा अलिक बचिन्छ पनि भनेर जानु खोजेको छ। त्यो भविष्यको लागि नि यसो जानु खोजेको छ, दुई चार पैसा केही कमाउँ होइन। अब नेपालमा बसेर अब केही राम्रो अलिकता पढाउन अलिक गाह्रो भयो सर होइन, त्यही बच्चा बच्चीले त्यही भएर सर।
म आएको त 5-6 दिन भयो। मलाई चाहिँ अर्जेन्ट चाहिएको हो पासपोर्ट। अनि उताबाट नि खोइ ढिला भइसक्यो भन्न लाग्नु भइसक्यो। अनि यता फर्महरू पनि नपाउँदो रहेछ, फेरि यता लाइन बस्नु पर्दो रहेछ। केही समस्या थाहा थिएन कि यस्तो अब उहाँ गएपछि त चाँडै हुन्छ भन्ने कुरा हुन्थ्यो, अनि त्यही भएर म लाइनमा बसेको अस्ति फर्म भर्न 2 दिन बसेँ, एक दिन चाहिँ भएन, अनि अर्को दिन चाहिँ ट्राई गरेर बसेर बल्ल बल्ल फर्म भरेँ। अब आज बुझाउन आएको। अहिलेसम्म त 10-15 हजार भइसक्यो बस्दा खाँदाकै। अब 3-4 दिनसम्ममा गर्नु, नभए अब अर्को कोटामा अर्को हाल्न सक्छ भनिरहेको छ, उता कोटा परेर आएको हो।
अनि जस्तो तपाईँलाई थाहा थिएन जिल्लामै पनि पाउँछ भन्ने,
यस्तो भयो क्या, मलाई थाहा थियो होइन, तर जिल्लामा चाहिँ अब उताबाट कन्ट्याक्ट भएपछि मात्रै मैले कुरा गर्ने बित्तिकै उताबाट कन्ट्याक्ट आइहाल्यो। अनि जिल्लामा चाहिँ अब 20-25 दिनसम्म लाग्छ भन्नुभयो। मलाई चाहिँ भर्सक हप्ता दिनसम्ममा चाहिने भनेको, अनि त्यसो भए काठमाडौँ जानु भन्नुभयो क्या जिल्लाबाट।
अनि यहाँ आएको अहिले एक हप्ता भइसक्यो होइन, अब यहाँ पनि अझै एक हप्ता त लाग्यो भनेको 15 दिन त यहीँ पनि लाग्यो बस उताबाट आउँदादेखिको भन्ने हिसाब गर्दाखेरि चाहिँ।
एक हप्ता भइसक्यो, खै के गर्ने लाग्ने रहेछ। म त 7 दिनमा हुन्छ भन्ने कुरा थियो र आएको।
हस् हस्, धन्यवाद है।
धन्यवाद।
यो मलेसियाको लागि पासपोर्ट रेन्यू गर्न आएको थिएँ।
ए
2 वर्ष डेट चाहिन्छ भने रेन्यु गर्न आएको, अब 3-4 दिन भइसक्यो अहिलेसम्म। खै 4 बजीदेखि अब 5-6 बजीसम्म बस्दा अनि खै फारम पाइँदैन, एकछिनपछि एकछिनपछि भन्छ। कोही बाहिर अब 5-6 हजार दियो भने अब फारम दिन्छु भन्छ।
ए अनि त्यो त सित्तैमा भर्ने होइन र फारम त?
अनि सितैमा भर्ने हो, कुनैले 20,000 दिए पासपोर्टै भोलि निकालिदिन्छु भन्छ, कुनैले ल पैसा जति छिटो बुझायो त्यति पाउँछ, जति धेरै बुझायो भन्छ।
ए
20,000 दियो भने भोलि निस्किन्छ फेरि पैसा।
भन्छ मान्छेहरू।
हजुर, 12,000 दियो भने एक हप्तामा निस्किन्छ भन्छ।
ए अनि तपाईँ आएको 4 दिन भयो होइन, कति खर्च भयो त?
हजुर, भयो 6-7 हजार चाहिँ खर्च भइसक्यो, होटेलमा बस्ने खाने आउने जाने।
अब कति दिन अझै बस्नुपर्छ?
अब त भयो, अब भोलिसम्म हेर्नु पर्ला, भोलिसम्म फारम दिएन भएन अब घर फर्किनु पर्ला।
भएन भने के गर्ने?
अब के गर्नु, अब पासपोर्ट नबनाउनु
नबनाउने पासपोर्ट? अनि उतै पनि बन्छ नि त जिल्लामा पनि।
जिल्लामा बन्छ। अहिले इमर्जेन्सी चाहिएको थियो, त्यही भएर इमर्जेन्सी बनाउन आएको थिएँ।
अनि इमर्जेन्सी अब भएन, उहीँ जिल्लाबाटै सजिलो तरिकाले गरे हुन्छ नि त।
अब जिल्लाबाटै निकाल्नु पर्ला, अब एक महिना लेट गऱ्यो भने पैसा जति पनि फारम भर्न गयो 5-6 हजारले म फारम दिन्छु भने फारम भरेर मात्रै के गर्ने, त्यसको टाइम डेटमा फेरि आएर लाइनमा बस्नु पऱ्यो 2 दिन 3 दिनसम्म, फेरि लाइनमा बस्ने 2 दिन 3 दिनसम्म लाइनमा बस्यो, फेरि त्यसको अब पासपोर्ट झिक्न फेरि कहिले बोलाउने हो, त्यो पनि 4 बजीदेखि लाइनमा बस्नुपर्छ, कति बजे टाइम दिन्छ त्यही अनुसार त्यही आउनु जानु त्यही पैसा खर्च मात्रै हो। विदेश जानु त पासपोर्ट बनाउनु दुःख छ। सिधै भन्छ अब एजेन्टले हाम्रो भित्र पुरै कन्ट्याक्ट छ, हामी सेटिङ मिलाएर भर्खरै निकालिदिन्छौँ पासपोर्ट, तपाईँले 20,000 दिनुभयो भने म भरे दिन्छु पासपोर्ट भन्छ।
अनि उनीहरूले त यो भन्न गयो, उजुरी गर्न गयो भने त कारबाही गर्छ भन्छ नि त।
ए त्यो भनाइ मात्रै उनीहरूभित्रै मिलेको हुन्छ, के कारवाही गर्छ, झन् उल्टा हामीलाई हप्काएर पठाउँछ के।
नेपालमा बसेर काम पनि छैन, अब रोजगारी छैन, धेरै दुःख पनि छ। त्यो कारणले गर्दाखेरि पनि विदेशिनु परेको छ अहिले होइन। सरकारले अलिकति अब रोजगार दिएको भए नेपालमा केही हुन्थ्यो होला। अब अहिले धेरै अब समस्या पनि छ, त्यो कारणले गर्दाखेरि पनि अब समस्याको समाधान हल गर्नुको लागि पनि विदेशिनु खोज्या हो।